चाहिँ यहाँनिर चाहिँ सबै कुराहरू चाहिँ व्यर्थ हो। संसारमा भएका सब प्रकारका कुराहरू चाहिँ के छ? व्यर्थको छ। तर प्रभुलाई जान्नु, प्रभुमा रहनु र प्रभुलाई पाउनु भन्ने कुरो चाहिँ सबभन्दा ठुलो कुरा हो। अरू कुराहरू चाहिँ भेनिटी हो अथवा सबै कुराहरू चाहिँ व्यर्थको भनिकन यहाँ प्रभुको दासले बताउँदै जानुभएको छ। अनि त्यो कुराहरू गर्दै गर्दै जाँदाखेरि यो अन्तमा आइवरिकन चाहिँ यहाँनिर अहिले हामीले पढेको ठाउँमा आइकन 11 अध्यायमा चाहिँ यो जवान व्यक्तिहरूलाई भनेको कुरा हामी यहाँनिर पाउँछौँ। यो हामी पढ्नेछौँ 11 अध्यायको दया गरिकन 9 पदलाई पढिदिनुहोस्।
हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर अनि आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस् अनि आफ्नो हृदयको इच्छा अनुसार र आँखाहरूको तर तिमीले जानिराख, यी सबै कुराको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ।
एउटा जवान मान्छेलाई यहाँनिर बताएको कुरा हामी यहाँ पाउँछौँ। अब दोस्रोचोटि फेरि यही जवान मान्छेलाई 12 अध्यायको 1 पदमा पनि फेरि बताउँछ। त्यो पदलाई दया गरिकन।
अनि आफ्नो जवानीका दिनहरूमा ती खराबी दिनहरू आउनुभन्दा पहिले, ती वर्षहरू नजिक आउनुभन्दा अघि नै, जुन घडी तिमीले भन्नेछौ, यी कुराहरूमा मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर।
यहाँनिर पनि जवान मान्छेलाई नै बताएको हामी यहाँ पाउँछौँ। आज हामी यहाँनिर जवान छौँ है, कति आत्मिकी प्रकारले पनि जवान होला, भर्खरै प्रभु पाएकाहरू पनि होला, उमेरमा वृद्ध भए तापनि आफूलाई जवान सम्झेर म एकदम जवानको सेवामा आउनु भएको होला। तर यहाँ सबैलाई यहाँ प्रभुले आज जवानको हिसाबमा यहाँनिर कुरा गरिरहनु भएको कुरा हामी यहाँनिर पाउँदछौँ। अनि यो जवानलाई कुरा गर्दाखेरि चाहिँ यो दुईटा भाग गरिकन आज हामीहरू पहिलो भागमा चाहिँ यहाँनिर भन्दैछ, एउटा जवानको बारेमा कुरा गरेर भन्दैछ, उसलाई चाहिँ रिजोइस गर। आज हामी आरबाट केही कुराहरू हेर्छौँ। आर, अङ्ग्रेजीको आर लेटरबाट हामी एक दुईवटा कुराहरू हेर्छौँ। यहाँ पहिला चाहिँ भन्दैछ, अङ्ग्रेजीमा चाहिँ मजाले लेखेको छ, "Rejoice, O young man, in your youth" भनिकन भन्छ। तिम्रो जवानीपनमा हे जवान, तिमी के गर? आनन्द गर, रिजोइस गर, खुसी मनाऊ भन्दैछ। खुसी हो भनिकन यहाँनिर भन्दैछ है। अथवा अहिलेको भाषामा भन्नु हो भने मजा गर। अहिलेको हाम्रो भाषामा के गर भन्नु खोज्दैछ? मजा गर, रिजोइस गर। यहाँनिर भन्छ, अङ्ग्रेजीमा यसको मजाको लेखेको छ। अनि यही व्यक्तिलाई फेरि यहाँनिर यो एक खालको व्यक्तिहरूलाई लेखेको, जो चाहिँ आफ्नो कुराहरूमा मजा गर्न चाहँदैछन्, उनीहरूको लागि यहाँनिर भन्दैछ। अब फेरि त्यस्तै प्रकारले अर्को जवान, अर्को क्याटेगोरीमा राखेर अर्को खालको जवानहरूलाई चाहिँ भन्दैछ। अर्को आरबाट सुरु गर्छ। यो 12 अध्यायको 1 पदमा छ, "Remember now your Creator." कहिले अरे? In the days of your youth. यहाँ पनि भन्दछ, तिम्रो जवानी उमेरमा चाहिँ तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। दुई खालको जवानहरूको सम्बन्धमा यहाँनिर के गर्यो? कुरा गरेको हामी यहाँ पाउँछौँ। पहिलोलाई चाहिँ भन्दैछ मजा गर, रिजोइस। अनि अर्को चाहिँ भन्दैछ रिमेम्बर your creator. तिम्रो आफ्नो सृष्टिकर्तालाई के गर? सम्झना गर। आज तपाईँ र मैले कुन चाहिँ क्याटेगोरीमा जानुपर्ने हो, अहिले हामी आफैले निर्णय गर्नुपर्छ। अहिले हामीले आफै निर्णय गर्नुपर्छ। अब यहाँ पहिलो आर रहेछ रिजोइस। यसलाई हामीले नेपालीमा के भन्नुपर्छ? मजा गर भनेर भनौँ न अब यसलाई। एकदम आनन्द गर, खुसी गर भनिकन यहाँनिर भन्दैछ। अनि त अर्को ग्रुपको जवानहरूलाई चाहिँ के भन्दैछ? रिमेम्बर your creator, तिम्रो सृष्टिकर्तालाई याद गर, सम्झना गर भनिकन भन्दैछ। आज तपाईँ र म कुन चाहिँ क्याटेगोरीमा जाने? त्यो रिजोइस गर्ने हो कि त्यो रिमेम्बर अथवा त्यो सम्झना गर्ने, याद गर्ने त्यो क्याटेगोरीमा जाने? अब हाम्रो पहिलो क्याटेगोरीमा हामी एक दुईवटा कुराहरू हामी हेरौँ, संक्षिप्तमा हामी हेर्छौँ। पहिलो क्याटेगोरीमा चाहिँ रिजोइस गर्नेहरू अथवा मजा गर्नेहरूको सम्बन्धमा यहाँनिर भन्दछ, जसले चाहिँ अब यो जीवन पाए, यो जीवनकालमा चाहिँ मजा गर्नुपर्छ, जवानी उमेरमा के गर्नुपर्छ? मजा गर्नुपर्छ भन्ने हामी सुन्छौँ। धेरैलाई हामीले सोध्नुपर्छ, प्रभुको सेवा त कसले गर्ने हो? बुढो भएर गर्ने हो। बुढो बुढो उमेर रिटायर हुँदै गरेकोहरूले गर्छ। अहिले त हाम्रो के गर्ने समय हो? मजा गर्ने समय हो, रिजोइस गर्ने समय हो। अहिले त हामी एकदम खुसी हुने के के गर्नुपर्ने समय हाम्रो, अहिले सेवा गर्ने समय होइन भनिकन धेरैले भन्ने गर्छ। तर बाइबलको अनुसार, प्रभुको वचन अनुसार त सेवा गर्नेहरू कोहरू थिए? सबै जवानहरू थिए, जवानहरू थिए। नुहा बाजे भनिकन हामी भन्छौँ, वास्तवमा बाजे होइन, त्यो नानीहरूले सन्डे स्कुलमा मात्रै त्यसो भनेको। पावल बाजे भन्छ, कहाँ थियो बाजे? होइन, ऊ बाजे ऊ के थियो? जवानहरू थिए। उनीहरू सेवा गर्न निस्किँदा तिमोथीहरू, तितसहरू त झन् त्यसै पनि उनीहरू त के थिए? जवानहरू थिए। यस कारणले नसोच्नु होला जवानहरू हो, सेवा गर्ने समय चाहिँ कहिले हो भनेर आफ्टर 60, आफ्टर रिटायरमेन्ट, आफ्टर रिटायरमेन्ट चाहिँ मेरो सेवाकाई सुरु हुन्छ भनेर होइन। आफ्टर रिटायरमेन्ट त कसले पनि पो खेद्छ, सरकारले पनि त खेद्छ, खेद्छ कि राख्छ? 60 पुग्यो भनेर अब तपाईँको छुट्टी, अब भयो, तपाईँ काम लाग्दैन, यता दुख्नु थाल्यो होला, यता दुख्नु थाल्यो होला, यता यहाँ दिमागमा पनि के राख्नु छोड्यो, अब तिम्रो सबै यो आउटडेटेड भयो, अब तिमी अब के गर, तिम्रो छुट्टी घरमा गएर के गर, आराम गर। अनि त्यो आराम गर्ने सरकारले त, संसारले त हामीलाई आराम गर्नलाई छुट्टी दिएको, काम नलाग्ने भयो भनेर। अनि त्यो काम नलाग्ने भएको समय चाहिँ फेरि प्रभुलाई दिनु, त्यो हाई टाइम हो प्रभुलाई दिने टाइम होइन। युथ जवान टाइम नै के हो? सेवा गर्ने टाइम, मिनिस्ट्री गर्ने टाइम हो। सेवा गर्ने, सरकारको लागि सेवा पुर्याउने पनि जवान नै हो भने प्रभुको लागि, परमेश्वरको लागि मण्डलीमा रहेर सेवा गर्ने समय पनि कुन चाहिँ नै हो? युथ हो। त्यसकारण हाम्रो यो कन्सेप्ट छ नि, यसलाई परिवर्तन गर्नुपर्छ। आमा बाउहरूले पनि त्यो कुरोलाई परिवर्तन गराइदिनुपर्छ। नानी हो, त्यो चाहिँ सेवा गर्ने समय जवान हो, काम गर्नुपर्छ, काम खोज्नुपर्छ, पढ्नुपर्छ, इत्यादि सबै कुरो गर्नुपर्छ। एट the mean time सँगसँगै के पनि गर्नुपर्छ? सेवा पनि गर्नुपर्छ। को चाहिँ फुर्सद पाएर सेवा गर्छ? है, यहाँ प्रभुको दासहरू कोही पनि यहाँ फुर्सद भएर चाहिँ सेवा गर्न आएको होइन। अघि नै यहाँ प्र्याक्टिकल टकमा भन्नुहुँदै थियो, हिजो अस्तिदेखि कहिलेदेखि व्यस्त बिजी, आज चाहिँ मेरो केही काम छैन, दासलाई फोन गरेर बडा मलाई केही सेवा छ भने दिनुहोस् न, मलाई त आज अल्छी लाग्यो, केही कामै छैन। हुन्छ त्यो सेवा? त्यस्तोलाई लिनु हुँदैन प्रभुले सेवा गर्नुभयो। प्रभुले चेलाहरू छान्दाखेरि कसलाई छान्नुभयो? जो चाहिँ टुक्सुक्कै सुतिरहेको, बगरमा घाम तापेर सुतिरहेकोहरूलाई प्रभुले बोलाउनु भएको होइन। पत्रुसहरू कस्तो थिए उनीहरू? माछा मार्नेहरू, जाल बुन्दै गरेकोहरू, बिजी मान्छेहरूलाई पो प्रभुले बोलाउनु भएको। जो मान्छे बिजी छ उसलाई नै प्रभुले के गर्नुहुन्छ? सेवा दिनुहुन्छ। जो सुतिरहन्छ आ भनेर केही काम छैन मजाले बस्ने, उनीहरूको लागि होइन, उनीहरूको लागि होइन। अल्छी गरेर बस्ने अल्छीलाई प्रभुले काम दिनुहुन्न, किन प्रभुको काम अर्कै काम। यसकारण जवानी उमेरमा नै हाम्रो के हो? सेवा हो, मिनिस्ट्री हो। यो जवानी भनेको चाहिँ मजा गर्ने टाइम मात्र होइन। यहाँ कतिले सोच्दो रहेछ, यो अहिले हामीले 9 पदमा लेखेको अनुसार एउटा ग्रुपको जवानहरू रहेछ, उनीहरूले भन्दो रहेछ यो जवानी उमेरमा चाहिँ हाम्रो सेवा गर्ने समय होइन, यो त के गर्ने समय हो? मजा गर्ने। अनि यिनीहरूको लागि यहाँनिर भन्दैछ, जसले अहिले रिजोइस मात्रै सोच्छ नि, अहिलेको काम चाहिँ उसले मलाई त मजा गर्नु मात्रै हो भनेर सोच्छ नि, उनीहरूको लागि चाहिँ यहाँनिर अर्कै कुरा रहेछ। यहाँनिर भन्दैछ, तिमीले यहाँ पढिदिनुहोस् न, 9 पदलाई पढिदिनुहोस् त।
हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर, अनि आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस्, अनि आफ्नो हृदयका इच्छाहरू अनुसार र आँखाहरूको दृष्टिहरू अनुसार हिँड।
हे जवान मानिस, आनन्द गर, आनन्दित तुल्याओस्। बासी भन्छ, तिमीलाई हृदयले जे भन्छ गर। प्रभुले जबरजस्ती कसलाई पनि गर्नु हुँदैन, तिमीले मैले भनेकै मान्नुपर्छ भन्ने छैन। गर गर, तिम्रो हृदयले जे भन्दैछ त्यो कुरा के गर अरे? गर। यहाँ भन्छ walk in the ways of your heart, तिम्रो हृदयले बताएको बाटोपट्टि हिँड तिमी अरे। अनि in the sight of your eyes, तिम्रो आँखाले जे जे मनपर्छ गर्ने इच्छा गर्छ गर। एक ग्रुपको जवानहरूलाई भन्दैछ, तिमी रिजोइस गर्नु चाहँदैछौ, गर रिजोइस। तिमीलाई हृदयले जे मलाई त्यस्तो मन पर्यो है जान्छु, यस्तो पो मन पर्यो त्यस्तै गर्छु, गर। यो आँखाले के के गर्नु मन लाग्दैछ यो गर, केही रोकथाम छैन। रिजोइस गर, इन्जोय गर तिम्रो लाइफ, यङ युथलाई इन्जोय गर, तिमी खुसी भ, मजा गर। तर भन्छ फेरि यहाँ, त्यहाँदेखि उता के भन्छ फेरि एउटा शब्द प्रयोग गर्छ इङ्ग्लिसमा, बट भनिकन यहाँनिर छ, but know that for all this God will bring you into judgment. यो सबै गर कि, तर एक दिन चाहिँ परमेश्वरले के गर्छ? न्याय गर्छ। हिसाब हुन्छ नि फेरि भन्दैछ, हिसाब किताब गर्नु दिँदैछ, हिसाब किताब हुन्छ।
मजा गर्नु मन छ अहिले? अहिलेको लाइफ के हो? आफ्नो स्टुडेन्ट लाइफ हो, कलेजको लाइफ हो, भर्खर नोकरी पाएको, भर्खर रेगुलर भएको, ए यो मजा गर्ने या कहाँ जय जय भनी अस्ति अहिले टाइम बुढोहरूको गर्छ नि, अहिले मजा गर्ने टाइम हो भनेर त्यस्तो सोच्नु हुँदैछ भने नि यहाँ भन्दैछ गर गर, मनले जे जे मान्छ गर, आँखाले जे जे गर्नु लाउँछ गर। बट भन्ने शब्द अङ्ग्रेजीको साह्रै खतरा हो, खतरै खतरा। कोही मान्छे तपाईँसित राम्रोसँगले बात गरेर गरेर जाने बेलामा तर खुसी लाग्यो तपाईँसित भेटेर एकदम खुसी लाग्यो तर भनिराखेर हिँड्यो भने कस्तो लाग्छ तपाईँलाई? तर चाहिँ के हो भन न, खेद्दा खेद्दा हुन्छ उसलाई, किन तरले त मलाई त प्रश्नै प्रश्न उब्जायो नि त। यो तर भन्ने कुरो त खतरा पो। यहाँ प्रभुले भन्छ तर हिसाब हुन्छ है, हिसाब हुन्छ नि तिम्रो। त्यस कारण अहिले रिजोइस गर्नेहरूलाई चाहिँ सेकेन्डको प्लेस चाहिँ के छ? के छ अरे यहाँनिर? रिजेक्टेड छ। के छ? रिजेक्ट हुन्छ। अहिले रिजोइस गर्यो भने नेक्स्ट स्टेप चाहिँ परमेश्वरले भन्नुहुँदैछ जजमेन्ट हुन्छ। तिनीहरूलाई चाहिँ अर्को आर चाहिँ के अरे? रिजेक्ट हुन्छ, रिजेक्टेड हुन्छ नि फेरि। यहाँ अहिले रिजोइस गर्ने कुराहरू थुप्रो थुप्रो कुराहरू मान्छेले के गर्न सक्छ, एकदम उसको हृदयले जे भन्यो जसो गर्यो त्यस्तो कुराहरू गर्न मन लाग्छ। तर यो हृदयको कुरा अनुसार बेसी हिँड्नु हुँदैन। बाइबलले भन्छ मान्छेको हृदय चाहिँ के अरे? धोका दिने, डिसिटफुल भन्छ। कति हो? यर्मिया कि एजिकियल? जेर्मिया, यर्मिया 17 अध्यायको 9 पद। ल जाएको पढिदिइहाल्नुहोस्, जसले पाउँछ पढ्नु।
हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र?
हुन्छ, दुष्ट हुन्छ। यो हृदय त नि हामीलाई त धोका दिने खालको, हामी आफैभित्र धोका दिने कुरालाई बोकेर हिँडिरहेको। यो हृदयको कुरालाई लिएर बेसी लाग्नु हुँदैन। यो हृदय चाहिँ एकदम छली हुन्छ, हामीलाई झुकाउन सक्छ। त्यस कारणले गर्दाखेरि आज खुसी मनाउन, रिजोइस गर्नको लागि आज यो हृदयको कुरालाई लिएर अगाडि बढ्ने इच्छा गर्नुहुँदैछ भने आफूले त्यो हृदयलाई त कन्ट्रोल गर्नुपर्छ। तर हामी त हृदयको अनुसार हिँड्ने होइन नि त, हामी त आत्मा अनुसारले हिँड्ने भन्छ नि त बाइबलले। We walk by the Spirit. आत्मा अनुसार त हामी त हिँड्ने। हृदयले त मन पर्छ, जे मन लाग्छ त्यसै गर्नु मन लाग्छ, जहाँ मजा आउँछ त्यहीँ जानु मात्रै लाग्छ, दुःखतिर जानु मन लाग्दैन। तर यहाँनिर त्यो हृदय चाहिँ के छ अरे? छली छली। अनि यो हृदय चाहिँ किन छली भएको रहेछ भने कतिको हृदय चाहिँ के हुन्छ अरे? अनसर्कमसाइज पनि भन्छ क्या, यो के खतना नगरेको हृदय। अब अहिलेको हाम्रो भाषामा त्यो खतना भनेको अर्कै विषय हो, त्यसलाई हामी छुँदैनौँ। तर खतना भने उहिलेको समयमा चलाउँथ्यो भने अहिले चाहिँ हामीले मानिलियौँ पश्चाताप अथवा हामीले बप्तिस्मा नभएको हृदय पनि हुन्छ। हाम्रो हृदय चाहिँ प्रभुसित नजोडिएको खालको हृदय पनि, त्यो अघिको छली हृदय भन्दैछ नि, त्यो हृदय चाहिँ अनसर्कमसाइज, त्यो चाहिँ खतना बेगरको, त्यसलाई काटेर एकदम प्रभुमा बनाएको जस्तो हृदय त्यो हुँदैन। यहाँनिर एजिकियल 44 अध्यायतिर त्यो कुरालाई हामी पढ्न पाउँछौँ, 44:7 पदतिर हुनुपर्छ। यो अवस्थामा भएको यो हृदयले चाहिँ हामीलाई जे पाए त्यही गर्न लाउँछ। यस्तो अवस्थामा चाहिँ आज हामी हिँड्यौँ भने त्यो हृदयको कुरालाई, मनको कुरालाई सुनेर हामी हिँड्यौँ भने के हुन्छ? आज हामी प्रभुदेखि टाढो हुन्छ। हामीलाई रिजोइस गर्न, मजा गर्न मात्रै लाग्छ। किनभने मान्छेको हृदय चाहिँ के अरे? प्रभुको वचनले भन्छ यिनीहरूको हृदय मदेखि के छ भन्छ? टाढो छ। कति मत्तीमा पढौँ है, त्यो कुरा पढ्दैन सर। मत्ती 15 अध्यायतिर त्यो पदलाई पनि पढिदिइहाल्नुहोस् त। 15को 8 पद, 15को 8 पद हुनुपर्छ।
यो जति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्नो ओठले मेरो आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ।
यिनीहरूको हृदय मदेखि टाढो। यो टाढो भएको हृदयले सिकाएर हिँडेको अनुसारको मजा गर्न चाहँदैछ भने नि, एकदम मजा गरौँ भन्नेमा जानु हुँदैछ भने नि, आज हाम्रो अवस्था के हुन्छ? बिग्रिँदै जान्छ। अनि यसको अर्को स्टेप चाहिँ के आउँदो रहेछ अरे? अर्को स्टेप चाहिँ के आउँदो रहेछ भने अहिले रिजोइस गर्नेहरूको अर्को लाइफ चाहिँ के हुन्छ अरे? अर्को स्टेपमा रिजेक्ट हुन्छ। रिजेक्ट। अहिले यहाँ एकदम मजा गरिकन आज रहने, अर्को स्टेपमा चाहिँ रिजेक्ट भन्ने कुरा आउँछ, अथवा हामीलाई तिरस्कार गरिदिने, हामीलाई त्यागिदिने, हाम्रो त्यहाँनिर काम नलाग्ने अवस्थामा आज हामी पुग्छौँ। यसकारण अहिले मजा भन्ने कुरामा हिँड्नु हुँदैन। प्रिय हाम्रो जवान भाइ बहिनीहरूलाई अहिले मजा गर्नु, संसारको मान्छेहरूले त मजा गर्नुहुन्छ, संसारको जवानहरू त मजा गर्नको लागि पछाडि उनीहरू कुद्न खोज्छन्। तर जवानी उमेरमा हामीलाई फेरि विश्वासीले पनि जिस्काउँछ नि त, के साह्रो बुढो एक्टिङ गरेको हौ, जवान हो त तँ त भर्खर यङ भएर के हो बुढो एक्टिङ गरेको, बडी हुनु खोजेको, बडा नाम पनि दिन्छ, बडामा बडी हुनु खोजेको तँ त भनेर भन्छ। उनीहरूले चाहिँ हामीलाई त्यो रिजोइस गर्ने, एकदम के गर्नु, मजा गर्नु। अहिले त्यस्तो गर्ने समय होइन हौ, अहिले अर्कै भएर हिँड्ने समय हो, अर्कै टाइपको संसारको जस्तो भएर हिँड्ने हो भनिकन हामीलाई सिकाउँछ। हामी त्यतापट्टि लाग्यो भने हो त है भनेर त्यतापट्टि लाग्यो भने हामी एक दिन हाम्रो समय आउँछ के अरे हामीलाई रिजेक्ट गरिदिन्छ, रिजेक्ट गरिदिन्छ। त्यो पद पढौँ त मत्ती 7 अध्यायमा हामी त्यो कुरोलाई पाउँछौँ। मत्ती 7 अध्याय, मत्ती 7 अध्याय हामी पढ्छौँ, 23 पदमा हुनुपर्छ। यहाँ प्रभुकै विश्वासीहरूलाई नै यो कुरो भन्छ, यहाँनिर पढिदिनुहोस् त 7 को 23 पद।
अनि तब म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु,
हजुर, खुलम खुला भन्नेछु,
मैले तिमीहरूलाई कहिले चिनेको छैन।
कहिले चिनेको छैन,
हे कुकर्मी गर्नेहरू हो, मदेखि टाढा हौ।
हे कुकर्म गर्नेहरू हो, मदेखि टाढो। यहाँ रिजेक्ट गर्ने यहाँनिर कुरा आयो। यहाँ प्रभुले त्यो कुरोलाई के गर्ने, यहाँ एकदम उसलाई छोडिदिएको अवस्था यहाँनिर आयो। अहिले रिजोइस गर्यो भने एक दिन समय आउनेछ हामीलाई के गर्छ, एकदम रिजेक्ट गरिदिने समय आउने। यहाँ प्रभुले मत्तीको किताब यहाँनिर 3 अध्यायमा पनि हामी यहाँ पाउँछौँ। यहाँनिर भन्दैछ, अहिले मजा गर्नु त ठिकै छ नि, मजा गर्नु मजै आउँछ है, जे गर्यो त्यही गर्नु मन लाग्छ आफूलाई, अरूको कसैको पनि कुरा नसुनौँ जस्तो लाग्छ, घरमा आमा बाउको पनि कुरा नसुनौँ जस्तो लाग्छ, मण्डलीका ठुलाहरूको दासहरूको पनि कसैको नसुनौँ जस्तो लाग्छ। मजा गर्ने टाइम हो अहिले हाम्रो, बुझ्नुभयो भन्दै सिकाउँछन् पो त, पढाउँछन् पो त। तर एक दिन समय आउँछ, एक दिन के हुन्छ, रिजेक्ट हुने समय आउँछ। अघि नै भन्नु, म चिन्दिनँ तिमीलाई भनेर। यहाँ अझै अर्को पद लेखेको छ, प्रकाशित वाक्य 3 अध्यायको कति पदमा पढ्नुपर्छ भने, म मेरो मुखबाट थुकिदिनेछु अरे, कति अरे, 15-16 पदलाई पढ्दिनुहोस् त। प्रकाश 3 को 15-16।
तिम्रा कामहरू म जान्दछु।
जान्दछु,
तिमी न त चिसा न ताता छौ। तिमी चिसा अथवा ताता भएका भए हुन्थ्यो। यसरी तिमी न चिसो छौ न तातो छौ, तर मनताता भएका हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु।
थुकिदिनेछु, रिजेक्ट गरिदिन्छु, म निकालिदिन्छु, हटाइदिन्छु भन्ने छ। यस कारणले गर्दाखेरि अहिले रिजोइस गर्न चाहनुहुँदैछ भने गर्नुहोस्, केही छैन, गर्दा हुन्छ। मजा गर्न चाहनुहुन्छ गर्नुहोस्, तर एक दिन प्रभुको अगाडि के हुनेवाला रहेछ, तिरस्कार, एकदम निकालिदिने, आउट गरिदिने, रिजेक्ट हुने कुरा रहेछ। जब हामी त्यहाँनिर रिजेक्ट भएको हामीलाई थाहा हुन्छ नि, मलाई निकालिदिएको हामीले जब थाहा गर्छौँ नि, त्यति बेला चाहिँ हामी के गर्छौँ, रिग्रेट गर्छौँ। अर्को आरले के बताउँछ अरे, रिग्रेट हुन्छ। त्यति बेला चाहिँ आफूलाई एकदम पछुतो हुन्छ। यो रिग्रेटले चाहिँ फाइदा हुँदैन। एउटा रिग्रेट भन्ने यो शब्द छ, त्यो रिग्रेटले चाहिँ फाइदा हुँदैन। मैले बिचमै गरेछु, बिचमै गरेछु, मैले बिचमै यो ढिलो गरेछु इत्यादि कुराहरू हुन्छ, तर त्यो ढिलो भइसक्यो। त्यो रिग्रेट भन्ने कुरो चाहिँ ढिलो भइसकेर गरिने कुरा हो। मान्छेले आफ्नो जीवनमा नि धेरै कुराहरू ढिलो भइसकेर गरेको हुन्छ। यहाँनिर एकजना बाइबलमा एकजना मान्छेको जो एकजना मान्छेलाई बताउँछ, लुका 16 अध्यायतिर हुनुपर्छ, उसलाई पनि यहाँनिर रिग्रेट हुन्छ एक दिन। यहाँ रिग्रेट हुन्छ, तर त्यो रिग्रेट भएको चाहिँ ढिलो भएको हुन्छ। लुका 16 अध्यायमा हामी त्यो पदलाई पढौँ त, यहाँनिर उसले पनि रिग्रेट गर्छ। उसले जब आफूलाई रिजेक्ट भएको थाहा पाउँछ नि, त्यति बेला उसले रिग्रेट गर्छ अथवा पछुतो गर्छ। पछुतो, आफूले आफूलाई एकदम पछुतो मान्छ। ला, मैले त बिचमै यस्तो भएछ, मलाई त म किन यसो गरेँ नि भन्दै उसले पछुतो गरिकन यहाँनिर एकजना मान्छे छ। यो 16 अध्याय लुकाको किताबमा हामी पाउँदछौँ। यहाँ कति 20-24 पदहरूतिर पढिदिनुहोस् त।
अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँलोको टुप्पो पानीमा चोबोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु।
उसले त्यहाँ गएर तडपेर एकदम रिग्रेट हुँदै भन्छ, मलाई पठाइदिनुहोस् न। अस्तिसम्म उसलाई त्यो कुरोहरू थाहा थिएन, मलाई प्रभुको दासहरू पठाइदिनुहोस् न, वचन सुनाइदिनेहरू पठाइदिनुहोस् न। त्यो अघि भन्दै थियो नि, त्यो पानी है, पानी प्रभुको वचन हो, त्यो वचन पठाइदिनुहोस् न, मलाई अलिकति शीतल बनाओस् न त्यो पानीले। तर के भयो? उसको रिग्रेट भएको समय, उसले पछुतो गरेको समय उसलाई फाइदा भयो? भएन, भएन। यहाँनिर भन्छ, यहाँनिर तिमीले आफ्नो जीवनकालमा तिमीले रिजोइस गर्यौ, एकदम मस्ती गर्यौ, मजा गर्यौ, अब तिमीले त्यो कुरा सब कुरा संसारमा तिमीले पायौ, अब तिमीलाई चाहिँ यहाँ रिग्रेट गरेर केही फाइदा छैन, तिमीले पछुतो गर्नु मात्रै हो। ल ठिकै छ नि त, म त यहाँ पछुतो गरेर अब म यतिकै जाने रहेछु, मेरो भाइहरू छ अझै तल संसारमा, कोही पठाइदिनुहोस् न त, एकदम त्यहाँनिर लाजरसलाई भए पनि पठाइदिनुहोस् न त, केही त्यो कुरोहरू बताओस्। अब त्यहाँ हुँदैन अहिले, त्यसको लागि अर्कै प्रबन्ध छ, यहाँबाट मिल्दैन त्यो कुराहरू गर्नु। यसकारण रिग्रेट ढिलो भइसकेको हुन्छ। रिजोइस गर्नुहोस्, तर एक समय आउँछ के हुन्छ? रिग्रेट हुन्छ, सरी के हुन्छ? रिजेक्ट हुन्छ, तपाईँलाई फ्याँकिन्छ, निकालिन्छ। त्यति बेला अहिले त फ्याँकिँदैन, अहिले त प्रभुको के को समय हो? यो अनुग्रहको समय हो। तपाईँ र म गल्ती भुल गरेर प्रभुले हामीलाई फेरि ल्याउनुहुन्छ, फर्काएर ल्याउनुहुन्छ, प्रभुको घरमा ल्याउनु डोर्याउनुहुन्छ। यो त ग्रेस पिरियड हो, यो त एकदम अनुग्रहको समय हो। त्यसले गर्दाखेरि अहिले समय छ फर्केर आउने, एकदम पश्चाताप गरिकन फर्केर आउने। तर तपाईँले यो कुरालाई याद गर्नु भएन, अहिले रिजोइसकै पछि लाग्नुभयो, मनले र आँखाले जे चाह्यो त्यही गर्न मात्रै खोजिरहनु भयो भने समय एक दिन आउँछ रिजेक्ट हुने, तपाईँ र मलाई एकदम तिरस्कार गर्ने, तपाईँ र मलाई निकालिदिने अवस्था आउँछ। त्यति बेला पछुतो गरेर माफ मागेर मलाई प्रभु क्षमा गर्नुहोस् न, मलाई यस्तो गरिदिनुहोस् न भनेर त्यो के भएको हुन्छ? त्यो रिग्रेट गर्ने समय के भएको हुन्छ? ढिलो भएको हुन्छ। यसकारण यो एउटा क्याटेगोरीको हो, यो एउटा खुसी गर्ने, मजा गर्ने र उसको एउटा एकपट्टिको यो कुरा। अब अर्कोपट्टिको कुरा यहाँनिर प्रभुको वचनमा अघि हामीले पढेको थियौँ, उपदेशक कति अरे? 12 अध्याय, उपदेशक 12 अध्याय 1 पदलाई पढिदिनुहोस्। अब अर्को आठ।
अनि आफ्नो जवानीका दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिल्यै, ती वर्षहरू नजिकै आउनुभन्दा अघि नै, जुन घडी तिमीले भन्नेछौ, यी कुराहरूमा मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर।
यहाँ चाहिँ अब सम्झना, रिमेम्बर भन्ने कुरा अब यहाँनिर बताउँदैछ। अघिको चाहिँ रिजोइस हो, त्यो उतापट्टिको कुरा, त्यसको अन्त चाहिँ रिग्रेट रहेछ, त्यसको अन्त चाहिँ के रहेछ? पछुतो रहेछ, तर त्यस पछुतोले केही फाइदा नदिने खालको अवस्था रहेछ। अब अर्कोपट्टिको जवानहरूको लागि एउटा अर्को कलम बनिन्छ, त्यहाँनिर भन्दैछ रिमेम्बर your creator, तिम्रो सृष्टिकर्ताको तिमीले के गर? सम्झना गर। यो पनि जवानी उमेरमै गर्नुपर्छ। त्यो खुसी मनाउने, आनन्द मनाउने, मजा गर्ने पनि कहिले नै अरे? जवानीमै गर। अनि यहाँनिर रिमेम्बर गर्ने अथवा सृष्टिकर्ताको सम्झना गर्ने कहिले अरे? जवानको उमेरमै गर्नु भनिकन भन्थ्यो। अब यो जवानको उमेरमा तपाईँ र मैले आज यहाँ सृष्टिकर्तालाई सम्झना गर्नुपर्छ भने, यो सृष्टिकर्तालाई सम्झना गर्नु भनेको कुरो के हो रहेछ भन्दा चाहिँ, यो कुनै पनि कुराहरू परमेश्वरले सृष्टि गर्नुभएको हो, अनि उहाँ मेरो सृष्टिकर्ता हो, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। अनि म सृष्टि, परमेश्वरको सृष्टि भएर पनि मेरो एक दिन चाहिँ नरकमा जाने कुरो रहेछ, मैले थाहा पाएँ। अब यसको लागि चाहिँ मैले प्रभु येशू मसीहमा नयाँ जन्म पाउनुपर्छ। यो चाहिँ एउटा संक्षिप्तमा सम्झना गर्ने एउटा ठाउँ हो, एउटा जग्गा हो। सृष्टिकर्तालाई त आज हामीले यो प्रकारले थाहा नभए उहाँ चाहिँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, तर मेरो पापको अवस्थाले गर्दाखेरि म फेरि नरकमा जाने हो, तर प्रभुले प्रभु येशू मसीहमा फेरि मलाई नयाँ बनाउनु। यो चाहिँ हाम्रो आज सृष्टिकर्तालाई सम्झना गर्ने। अब यति चाहिँ थाहा पाउनु पर्यो, म चाहिँ जम्मैको के हो? पापी हो। जसले सृष्टिकर्तालाई थाहा पाउँछ नि, जान्दछ सृष्टिकर्ताको बारेमा अथवा परमेश्वरको बारेमा जान्दछ, उसले आफ्नो बारेमा पनि जान्दछ। जसले परमेश्वरको बारेमा जानेको हुँदैन उसले आफैलाई पनि चिनेको हुँदैन। जसले सृष्टिकर्तालाई चिनेको हुन्छ आफैलाई चिन्दछ। जब सृष्टिकर्तालाई उसले चिन्छ, आफैलाई चिन्छ, अनि उसले यो कुरो पनि थाहा पाउँछ, म चाहिँ के रहेछु? पापी रहेछु। यहाँ एउटा प्रभुको दास, एउटा राजाले भन्छ, हामीले सधैँ प्रचारतिर पढिरहने भजन सङ्ग्रह 51 अध्यायको 5 पद होला है, यो पढिरहने गर्छौँ। यहाँनिर भन्दछ, म त आमाको गर्भमा नै के थिएँ रे? पापी थिएँ। पापको अवस्था। यो सृष्टिकर्तालाई जान्ने मान्छेले थाहा पाए उसले। सृष्टिकर्तालाई जसले जान्दछ, मेरो परमेश्वरलाई जब हामी जान्दछौँ, आफूलाई जान्न थाल्छौँ, म त पापमा जन्मेको मान्छे हो। त्यो पदलाई पढिदिनुहोस् त, पाउनुभयो भने।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरे।
र त्यति नै पढ्दै। र अब यहाँनिर हामी त पापमै हाम्रो सुरु भएको, सृष्टि भएको रहेछौँ भन्ने कुरोलाई जब उसले थाहा पाउँछ, अनि तब थाहा पाएपछि चाहिँ अब यो पापको ज्याला चाहिँ मृत्यु रहेछ भन्ने कुरोलाई पनि उसले थाहा पाउँछ। पापले गर्दा चाहिँ म मृत्युमा जाने रहेछु। रोमी 6 अध्यायको 23 पदतिर यो पापको ज्याला चाहिँ के हो? मृत्यु रहेछ भन्ने कुरोलाई उसले जब थाहा पाउँछ, त्यति मात्र थाहा पाउँदैन, तर अनन्त जीवन पनि राखेको रहेछ जो चाहिँ प्रभु यीशु मसीहमा रहेछ, यो त एउटा गिफ्टको रूपमा राखेको रहेछ भन्ने कुरो पनि उसले के गर्छ? रोमी 6:23 पद है, ल पढिदिनुहोस् त त्यो पदलाई।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
मृत्यु हो। के यो कुरो सम्झना गर्नुहुँदैछ? रिमेम्बर your creator, हाम्रो सृष्टिकर्तालाई याद गर्नुको सम्बन्धमा यो कुरोलाई थाहा गर्नु। उहाँ त मेरो सृष्टिकर्ता, तर म त पापी मान्छे, पापको ज्याला चाहिँ मेरो मृत्यु थियो, तर प्रभु यीशु मसीह मलाई अनन्तको कुराहरू राखिएको रहेछ। जब यो मान्छेले जब जान्दछ नि, तब चाहिँ प्रभु यीशु मसीह मेरो निम्ति क्रुसमा मर्नु भएको रहेछ भन्ने कुरोलाई त्यो रोमी 5:8 पदलाई हामी पढ्छौँ त्यहाँनिर। प्रभु यीशु मसीह मेरो निम्ति ठिक समयमा उहाँ त के गर्नुभयो? मर्नुभयो। उहाँ म पापी छँदा छँदै उहाँ मेरो लागि मर्नुभयो भन्ने कुरोलाई उसले जान्दछ। र त्यो पदलाई पढिदिनुहोस्।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
यो कुरोलाई थाहा गर्ने मान्छेले सृष्टिकर्तालाई सम्झना गर्छ। जब उसले यो कुरोलाई सृष्टिकर्तालाई सम्झना गर्छ अथवा परमेश्वरलाई सम्झना जब उसले गर्दै जान्छ नि, अब उसको जीवनमा उन्नति हुन्छ क्या। तब चाहिँ उसले म पापी रहेछु, पापको ज्याला मृत्यु रहेछ भन्ने कुरो थाहा पाइसक्छ सृष्टिकर्तालाई रिमेम्बर गर्ने मान्छेले। तब चाहिँ उसको जीवनमा अर्को आर सुरु हुन्छ। यो चाहिँ एउटा राम्रो पोजिटिभपट्टिको, असलपट्टिको, सकारात्मकपट्टिको जवानहरूको विषयमा यहाँनिर हामी हेर्दैछौँ है। अहिले उसले सृष्टिकर्तालाई सम्झना गर्छ, म पापी रहेछु भन्ने कुरोलाई जब थाहा पाउँछ, उसको जीवनमा अर्को आर सुरु हुन्छ। त्यो चाहिँ के हो? रिपेन्ट। यो चाहिँ के हो? रिपेन्ट हो, पश्चाताप गर्ने कुरा आउँछ। अघिको चाहिँ के हो? रिग्रेट हो। यो रिग्रेट र रिपेन्ट चाहिँ के छ? फरक छ। यस कारणले गर्दाखेरि रिग्रेट गरेर फाइदा के पनि हुँदैन। पहिल्यै मैले गरेको भए भन्दै मान्छेले निकै टाउको गर्छ, पहिल्यै म त त्यसो गरिहालेको भए ढुक्कै हुन्थेछ, पहिल्यै यस्तो त्यो उहिलेको कुरा सम्झिँदै गर्छ, त्यो चाहिँ के हो? रिग्रेट। तर जसले सृष्टिकर्तालाई रिमेम्बर गर्छ नि, उसले चाहिँ के गर्छ अरे? रिपेन्ट गर्छ, पश्चाताप गर्छ। रिपेन्ट भनेको के हो? पश्चाताप गर्नु। यस कारणले गर्दाखेरि आज हाम्रो हृदयभित्र भएका ती पापहरू, मान्छेको हृदयमा दुई खालको पाप हुँदो रहेछ, दुई प्रकारको पापको ग्रुप हुँदो रहेछ। एउटा ग्रुप पाप चाहिँ के अरे? रिपेन्टेड सिन। मान्छेको जीवनमा कस्तो खालको पाप? पश्चाताप भएको पाप। अनि अर्को पापहरू कस्तो हुन्छ? पश्चाताप नगरेको पापहरू। यस कारणले गर्दाखेरि प्रभु यीशु मसीहले एक दिन परमेश्वरले हाम्रो न्याय गर्नु हुँदाखेरि कुन चाहिँ पापको गर्नुहुन्छ न्याय? जुन पाप के भएको छैन? पश्चाताप भएको छैन। अनरिपेन्टेड सिन्सहरू चाहिँ के हुन्छ? एक दिन न्यायमा उभिनुपर्छ। त्यसले गर्दा प्रभुले हामीलाई यो यस्तो समय राखिदिनु भएको छ, रिपेन्ट, रिपेन्ट, पश्चाताप गर, पश्चाताप गर भनिकन प्रभुले के भन्नुहुन्छ? भन्नुहुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँ र म एउटा पापी मान्छे हौँ। जब हाम्रो पापहरू क्षमा हुन्छ नि, पापी पनि दुई खालको हुँदो रहेछ। पापी पनि कति खालको? दुई खालको। पाप क्षमा भएको पापी, पाप क्षमा नभएको पापी। तपाईँ र म पनि के नै हो? पापी हो। संसारको मान्छे पनि के हो? पापी। फरक के छ? फरक के छ? हामी चाहिँ पाप क्षमा भएको पापी। पापी चाहिँ पापी नै हो है, तर हामी चाहिँ के हो? पाप क्षमा भएको पापी। तर संसारको मान्छे जसले प्रभु यीशु मसीहलाई चिनेका छैन, उनीहरू चाहिँ कस्तो पापी हो? पाप क्षमा नभएका पापी। यसकारण पाप क्षमा भएका पापीहरू चाहिँ स्वर्ग जाने हो, पाप क्षमा नभएका पापीहरू कहाँ जाने हो? नरक जाने हो। कुरा त्यति मात्रै हो। धर्मी हुने, कुन्नी के हुने, कुन्नी के के भन्ने त्यस कुरा छैन। यो चर्चको, त्यो चर्चको, त्यसमा पनि कुरा छैन। उसले त्यो गरेर यो गर्यो, त्यसमा पनि छैन। एउटै मात्र कुरा छ, पाप क्षमा भयो स्वर्गीय हो, पाप क्षमा भएन जति नै क्रिस्चियनै भए पनि नाम क्रिस्चियन राख्दा पनि नरकमै जान्छ। पिटर हो प्रभु, म पिटर, बाइबलको पिटर जस्तै हो प्रभु। मरियम हो प्रभु, मार्था मेरो नाम बुझ्दिनँ त, बाइबलमा पनि देखाउँदा पनि। बिचरा तिमी कस्तो खालको पिटर रहेछौ? पाप क्षमा नभएको पिटर रहेछौ, तल चल। तर क्रिस्चियन नाम हुनु पर्दैन। प्रभु म धनबहादुर, तर पाप क्षमा भएको धनबहादुर बाइबलमा नहोस् न नाम, तर त्यो धनबहादुर कहाँ जान्छ? स्वर्ग। स्वर्ग जानुको लागि नाम चेन्ज गर्नु पर्दैन। कतिवटा चर्चहरूमा त के गरिदिन्छ, तिमी प्रभुलाई विश्वास गर्ने हो? हजुर, पश्चाताप गर, ग्रहण गर भन्दैन। एकैचोटि के भन्छ, तिम्रो नाम के हो? यस्तो यस्तो बहादुर। ए, त्यो बहादुर साहादुर हुँदैन, बाइबलको नाम राख्नुपर्छ। पिटर, जोन राख्नुपर्छ, मत्ती राख्नुपर्छ। त्यसले काम गर्दैन नि त्यो। जति नै राख्नुहोस्, यीशु नै राखे पनि हुँदैन। मेरो नाम यीशु हो, सेकेन्ड यीशु हुँदैन, स्वर्ग जाँदैन त्यो यीशुले त। तर को चाहिएको परमेश्वरलाई चाहिँ? पाप क्षमा भएको पापी। यस कारणले गर्दाखेरि यहाँनिर जसले चाहिँ परमेश्वर सृष्टिकर्तालाई सम्झना गर्छ, उसले चाहिँ के गर्नुपर्छ? रिपेन्ट हुन्छ उसको जीवनमा। रिपेन्ट हुन्छ, पश्चाताप गर्नुपर्छ। यहाँ कोही यहाँ भित्र आउनु भएको छ, क्रिस्चियन हुनुहुन्छ होला, कति वर्ष जवान भएको होला, कति वर्ष एकदम सेवा पनि गरिरहनु भएको छ होला, तर still your sins are unrepented. अझै पनि तपाईँको पापहरू रिपेन्ट भएको छैन भने चाहिँ नि त्यसको ज्याला चाहिँ के नै हो? मृत्यु हो। यस कारणले गर्दा यहाँ जवान भाइ बहिनीहरू को चाहिँ आउनु भएको होला, साथीभाइसित क्रिस्चियन भएको, कतिले त भन्छ म त जन्मेकै क्रिस्चियन, हुँदैन त्यसले। बाजेले कम्ती सेवा गरेको मेरो हुँदैन त्यो। आफूलाई चाहिन्छ, तिम्रो पाप चाहिँ क्षमा भयो कि भनेर सोधी खोजी हुन्छ। हो, त्यसले तब मात्र हाम्रो के हुन्छ? पापको क्षमा, रिपेन्ट गर्नुपर्छ अब। त्यही कारण प्रभु येशू मसीहले पनि प्रचार गर्दै आउनु हुँदाखेरि उहाँले के भन्नुभयो? उहाँ त सबभन्दा पहिले के भन्नुभयो? क्रिस्चियन हौ, क्रिस्चियन हौ भन्नुभयो? भन्नु भएन। के भन्नुभयो? पश्चाताप गर भन्नु। यहाँ पश्चाताप नगरेको क्रिस्चियनहरू हुनुहुन्छ कतिजना। कतिवटा मण्डलीहरूमा, कतिवटा चर्चहरू खडा पनि भएको छ, कतिवटा ठुल्ठुलो चर्चहरू पनि छ, तर अनरिपेन्टेड क्रिस्चियन्सहरू बसेका छन्। केही फाइदा छैन। म पनि एक समयमा क्रिस्चियन थिएँ, अनरिपेन्टेड सिन्सहरू बोकेर म पनि धेरै समयसम्म क्रिस्चियन लाइफ बिताएको मैले पनि, तर मेरो पाप क्षमा चाहिँ भएको थिएन। के जवान भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, बाउआमा सेवा गर्छ, क्रिस्चियन हो भनेर जन्मेकै, हामी त क्रिस्चियन जन्मिँदै मेरो त क्रिस्चियन नामसितै जन्मेको, त्यसले काम गर्दैन। तपाईँको पापहरू क्षमा भएको छैन। प्रभुको वचनले भन्छ रिपेन्ट। मत्ती 4 अध्याय प्रभु येशू मसीहले एउटा भन्नुभएको छ। यो पढ्दै 4 अध्यायको कति पद? 15? 17 पद, 17 पद, हजुर।
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
हजुर। हजुर। भन्न थाल्नु। पश्चाताप गर, स्वर्गको राज्य नजिक। स्वर्गको राज्यको लागि चाहिँ कालो, गोरो, धनी, ठुलो, सानो, च्याप्टे न्याप्चे केही हेर्दैन, पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ। हो, त्यस कारण त किङडम अफ हेभेन, स्वर्गको राज्यको लागि चाहिँ पश्चाताप गरेको हुनुपर्छ। जवानहरू मात्र होइन, ठुलाहरू पनि हामी सबैजनाले पश्चातापी हुनुपर्छ, पश्चाताप गरेको। यसकारण जसले सृष्टिकर्तालाई रिमेम्बर गर्छ, उसको नेक्स्ट स्टेप चाहिँ के हुँदो रहेछ? रिपेन्ट हुन्छ। रिपेन्ट भएको हुनुपर्छ, पश्चाताप भएको हुनुपर्छ। यसकारण प्रभुको वचन भन्छ, धन्य त्यो मान्छे के अरे जसले के अरे आफ्नो सबै पापहरू मानिलिएर उसको पापहरू के भएको छ? क्षमा भएको छ। रिपेन्टेड मान्छेको कुरा गर्छ भजन सङ्ग्रह 32 अध्याय। यस कारणले गर्दाखेरि तपाईँहरू म धन्यको मान्छे हुनुको लागि चाहिँ पाप क्षमा भएको हुनुपर्छ। जब हामी पापको क्षमा माग्छौँ नि, यहाँनिर प्रभुको वचनले भन्छ हामीलाई चाहिँ रिपेन्ट गर्नु। तिमी कहाँनिर बिराएको छौ, कहाँ चुकेको छौ, तिम्रो पापहरू के छ, त्यो कुरोलाई पश्चाताप। यहाँ कोही हुनुहुन्छ? हात त उठाउनु लाउँदिनँ। कोही हुनुहुन्छ पाप क्षमा अहिले पनि पाउनु भएको छैन, त्यसरी बसेर आइरहनु भएको छ, रिपेन्ट गरेको अनुभव छैन, पश्चाताप गरेको अनुभव छैन, त्यो धोका हुन्छ। 10 वर्ष, 30 वर्ष, 20 वर्ष, कति कति वर्ष तपाईँ क्रिस्चियन भएर जीवन बिताउनुहोस्, तर अनरिपेन्टेड सिन्सहरूलाई बोकेर बस्नुभएको छ। त्यो अनरिपेन्टेड सिन्सहरूको चाहिँ, पश्चाताप नभएको पापहरूको चाहिँ न्याय हुन्छ।
तर जो कुरोहरू अहिले नै पश्चाताप भइसकेको छ नि, त्यसको चाहिँ के हुँदैन, त्यसलाई त प्रभुले म कहाँ पुऱ्याइदिन्छु? समुद्रको तहभित्र, पूर्व र पश्चिमको दूरीमा राखिदिने कुरा उहाँले गर्नुभयो। कुन चाहिँ पापलाई? रिपेन्ट गरेको पापलाई, पश्चाताप गरेको पापलाई। त्यसकारण गर्दा पश्चाताप भनेको सबभन्दा ठुलो कुरा हो। त्यसकारण जसले चाहिँ सृष्टिकर्तालाई रिमेम्बर गर्छ, उसको अर्को स्टेप चाहिँ के हुन्छ? रिपेन्ट गर्ने काम गर्छ। जब उसले रिपेन्ट गर्छ नि, त्यही मान्छेले के पनि पाउँछ? रिवार्ड पाउँछ। के पाउँछ? यो इनामहरू पाउँछ। त्यसको लागि पुरस्कारहरू हुन्छ। पश्चाताप नगरिकन सेवा गरे, जति नै गीत गाए, जति नै बाजा बजाए, जति नै ठुल्ठुलो सेवकाई गरे, कहाँ कहाँ के के गरेर गए, हाम्रो कुनै पनि कन्भोकेसन अहिलेसम्म मिस छैन है मेरो त भनेर लिस्टै बनाए तापनि नो रिवार्ड। रिपेन्ट नभएको मान्छेले गरेको सेवाकाईमा नो रिवार्ड, केही इनाम छैन। तर पश्चाताप भएर पापको क्षमा पाएर नयाँ मान्छे बनिकन सानो सेवा गर्नुहोस् न, एक गिलास पानीको पनि त्यसको त के हुन थाल्छ? रिवार्ड बनिनु थाल्छ। तपाईँहरू त यत्रो टाढोबाट भाडा तिरी तिरी आएर बस्नु भएको, यसको त झन् के होला, कति ठुलो रिवार्ड होला। हँ? तर पश्चाताप नगरिकन जति नै सेवा कुद्नुहोस्, त्यसको के छैन? हिसाब छैन, रिवार्ड छैन। के हामीले गरेको कुनै पनि कुरा रिवार्डलेस क्रिस्चियन लाइफ बिताउनु मजा आउँछ? आउँदैन। यस कारणले गर्दाखेरि रिपेन्ट पछिको अर्को स्टेप चाहिँ रिवार्ड हुन्छ अथवा पुरस्कार हुन्छ, इनामहरू हुन्छ। त्यो इनाम चाहिँ प्रभुको हातमा छ। प्रभुले कति प्रकाशित वाक्य 22 अध्यायको 12 पदलाई पढिदिनुहोस् त। यहाँ मेरो इनाम मसँग छ भनिकन त्यहाँनिर लेखेको हामी यहाँ पाउँछौँ।
अनि हेर, म चाँडै आउँछु, अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ।
मेरो इनाम मसित छ। यस कारणले गर्दा त्यो इनाम पाउने योग्यको हुनुपर्छ, इनाम पाउने योग्य। यस कारणले गर्दा कुनै पनि खेलमा पनि हामीलाई त्यो इनाम पाउँछु, त्यो स्टेजमा राखेको त्यो कपहरू रहेछ, प्राइजहरू रहेछ, त्यो पाउँछु भन्नुको लागि चाहिँ ऊ सबभन्दा पहिले चाहिँ त्यो खेल्नुको लागि ऊ के हुनुपर्छ? क्वालिफाइड हुनुपर्छ। कि पर्दैन? अब वर्ल्ड कप आउँदैछ है, फुटबल वर्ल्ड कप आउँदैछ नि, कतिवटा देशहरू भाग लिन पाउँदैनन्। अहिले के चल्दै गरेको छ? क्वालिफाइङ म्याच हुँदैछ अहिले। एउटा देश अर्कोसित खेल्छ अनि उनीहरूको क्वालिफाई हुन्छ। यो देशले चाहिँ यति पोजिसनमा ल्यायो है, अब चाहिँ यो के हुन खेल्नु सक्छ, वर्ल्ड कप खेल्नु सक्छ भनेर क्वालिफाइड हुन्छ। अब चाहिँ उसलाई छान्छ, तब मात्र ऊ के गर्नु वर्ल्ड कपमा ऊ खेल्न पाउँछ। हाम्रो भारतवर्ष खेल्न पाउँछ? छ? पाएको छ कहिले? आनन्द छ कहिले? ना, छैन, अहिलेसम्म पाएको छैन। क्वालिफाई नै हुँदैन। बरु यत्रो यत्रो देशहरू, पोर्टुगलहरू, है, यत्रो देशहरू उनीहरू त्यहाँ को छ अरे खेलाडी? क्रिस्टियानो रोनाल्डो भन्नेहरू एकदम डरलाग्दो डरलाग्दो खेलाडीहरू छ। उनीहरूले आफ्नो देशलाई क्वालिफाइड बनाउँछ। त्यो क्वालिफाइड हुनुको लागि उनीहरू त्यो नाम दर्ता हुनुको लागि त्यहाँनिर आउँछ। यस कारणले गर्दा त्यो पुरस्कार पाउनुको लागि, स्वर्गीय राज्यमा दर्ता नाम हुनुको लागि यहाँ संसारमा हामी क्वालिफाइड हुनुपर्छ कि पर्दैन? त्यो क्वालिफिकेसन चाहिँ के हो? मैले भाइ अघि भनेको थिएँ नि, किताब पढेको छु है मैले यति, म कुनै के को डिग्री है, बाइबलमा त पिएचडी गरेको, आमा मेरो त बाइबलले भरेको दिमाग छ है, मलाई नचलाए फाइदा हुँदैन। त्यो क्वालिफिकेसन होइन, त्यो चाहिँ हाम्रो क्वालिफिकेसन, त्यो रिवार्डको लागि क्वालिफिकेसन चाहिँ के रहेछ? रिपेन्टेन्स। रिपेन्टेन्स, पश्चाताप। तब चाहिँ हामी त्यो क्वालिफाइड हुन्छ, त्यो फिल्डमा आउँछौँ। त्यहाँदेखि हामीले खेलेकोले चाहिँ अथवा हाम्रो जीवनमा स्पिरिचुअल काम गरेकोले चाहिँ हामीले के पाउँछौँ? रिवार्ड पाउँछौँ। अब तपाईँहरूले निर्णय गर्नुहोस्। मेरो भन्ने कुरा यति मात्रै थियो। प्रभुको वचनको आधारमा मैले यति मात्रै एउटा पद चाहिँ पढाउन, दोस्रो यूहन्ना 8 पद, दोस्रो यूहन्ना 8 पद, एउटा मात्रै अध्याय हुनुपर्ने त्यहाँ है। दोस्रो यूहन्ना के कता हो? हामीले फुल रिवार्ड पाउनु भनेर त्यहाँनिर लेखेको थियो। 8 पद पढिदिनुहोस् त।
आफ्नो विषयमा होसियार बस।
होसियार बस।
यसैले जुन कुराहरूका लागि हामीले परिश्रम गर्यौँ, तिनलाई हामी नगुमाऔँ, तर पुरा प्रतिफल पाऊँ।
परिश्रम गर्यौँ, नगुमाऊ, That we may receive a full reward. हामीलाई जो राखेको इनाम छ नि, त्यो चाहिँ पूर्ण प्रकारले हामीले पाउनु, त्यसको लागि हामी परिश्रम। यस कारणले गर्दा हामीलाई राखेको त्यो इनामको लागि हामी काम। यस कारणले गर्दाखेरि प्रिय हाम्रो जवान भाइ बहिनीहरू, यहाँ दुई प्रकारको जवानहरूलाई प्रभुको वचनले क्याटेगोराइज गरेको रहेछ, छुट्याएको रहेछ। एउटालाई भन्दैछ मजा गर, रिजोइस गर, अहिले मजा गर्छ, तर तिम्रो लाइफमा के आउँछ? रिजेक्ट आउँछ। तिमीलाई के गरिदिन्छ? तिमीलाई तिरस्कार गरिदिन्छ, तिमीलाई निकालिदिन्छ, आउट गरिदिन्छ, रिजेक्ट गर्ने समय आइन्छ। प्रभुको अगाडि न्याय हुन्छ नि त। तर रिजेक्ट भइसकेपछि तिमी जति नै के गर अरे? रिग्रेट गर, जति नै पछुतो गर, त्यति बेलाको पछुतोले काम दिँदैन। त्यो एउटा ग्रुप हो। तपाईँ त्यो ग्रुपमा जानु चाहनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ, हामीले भन्नु कुरो केही छैन। तर अर्को ग्रुप छ यहाँ, जसले चाहिँ सृष्टिकर्तालाई रिमेम्बर गर्छ, याद गर्छ। जब उसले सृष्टिकर्तालाई याद गर्छ, आफ्नो जीवनलाई देख्छ, एउटा पापी मान्छे थाहा पाउँछ अनि प्रभुको अगाडि पछुतो गर्छ, रिपेन्ट उसले गर्छ। त्यो रिमेम्बर पछि उसले रिपेन्ट गर्छ। जसले पश्चाताप गर्छ, त्यसको बादमा उसको रिपेन्ट गरेको बादमा उसको लागि के राखिएको हुन्छ? रिवार्डहरू राखिएको हुन्छ। अब यो एक प्रकारको जवानहरूको ग्रुप छ। अब तपाईँ र म कुन चाहिँ ग्रुपलाई छान्ने? पहिलो ग्रुप जहाँनिर रिग्रेट छ, त्यसको फाइदा केही छैन। अर्को ग्रुप जहाँ रिपेन्ट छ, त्यसको फाइदा रिवार्ड छ। यो दुईटा ग्रुप कुन चाहिँलाई छान्ने? अब आज तपाईँहरूको निर्णय हो, तपाईँहरूको निर्णय हो। तपाईँ आफैले निर्णय गर्नुहोस्। म प्रभु यो पहिलो ग्रुपमा म जान चाहदिनँ, त्यो अहिले मजा गर्ने, त्यो रिजोइस गर्ने ग्रुपमा म जान चाहदिनँ, तर म रिमेम्बर गर्ने ग्रुपमा जान चाहन्छु, परमेश्वरलाई याद गर्ने ग्रुपमा जान चाहन्छु, जसको चाहिँ इनाम रहेछ, म त्यतापट्टि जान चाहन्छु। आज तपाईँले यो कुरो गर्न चाहन्छु। प्रभुले तपाईँ र मलाई सहायता गर्नु। यो अवस्थामा प्रभुले लैजाउँ, पश्चाताप गर्ने अवस्थामा लैजाउँ। गल्ती भयो, क्रिस्चियन भएर जीवन धेरै बिताए, तर अनरिपेन्टेड सिन्सहरूलाई बोकेर आमा बाउले, अरू ठुलोहरूले कसैले पनि देखेन होला मेरो पाप, तर प्रभुले देखिरहनु भएको छ। स्टिल तपाईँ र ममा अनरिपेन्टेड सिन्सहरू छ, अझ पनि पश्चाताप नगरेको पापहरू छ। पश्चाताप गर्नुहोस्। हामी घुँडामा हो, आँखा चिम गरेर त्यहीँनिरै त्यत्तिकै बस्नुहोस्, आँखा चिम गरिकन हामी सानो मन मनमा प्रार्थना गर्छौँ, त्यहीँनिरै प्रार्थना गर्छौँ। कसैले कसैलाई नहेर्नुहोस्, पछाडि नफर्किनुहोस् भाइहरू, आफूले आफूलाई एकदम आफूलाई हेर्नुहोस्। यो टाइम चाहिँ अरूलाई हेर्ने होइन, आफूले आफूलाई मन मनमा प्रार्थना गर्नुहोस्, प्रभु म त्यो पहिलो ग्रुपमा म जान